घर छाडेको वर्षौं भयो, घर छाडेको वर्षौं भयो, थाहा सुधी केही छैन। तिमीले डाँडा काटेपछि गाउँघरैमा मजा छैन। तिमीले डाँडा काटेपछि गाउँघरैमा मजा छैन। घर छाडेको वर्षौं भयो। तिमी बस्ने चौतारीको ढल्यो पिपल ढल्यो बारा। तिमी बस्ने चौतारीको ढल्यो पिपल ढल्यो बारा। न्याउली पनि गाउन छाडी सुन्ने लाग्छ गाउँ घर। न्याउली पनि गाउन छाडी सुन्ने लाग्छ गाउँ घर। करले हो कि रहरले गयौ हामीलाई रुवाएर, पापीहरूको बन्धन भए आऊ चेली चुडाएर। पापीहरूको बन्धन भए आऊ चेली चुडाएर। घर छाडेको वर्षौं भयो।
यी दुईटा भीमसेन र मिन्टे हुन्। कुकुर तिहारमा तिहार मनाएर खुब रमाउँदैछन्, खेल्दैछन्, खाएर मजा गरिरहेछन्। मेरा स्वर्गीय पिता लक्ष्मीप्रसाद चामलिङ र बडा मोहनलाल चामलिङको मृत आत्माको चिरशान्तिको कामना गर्दछु। यिनै मेरा स्वर्गीय पिता लक्ष्मीप्रसाद चामलिङ र मेरा माता जितमाया राईका जेठी सुपुत्री शशिकला राई साल पहिलो उमेरमा नै गाउँघरबाट चाहिँ बेपत्ता हुनुभएको थियो र उहाँ बेपत्ता भएपछि घरमा एकदम रुवाबासी भयो र उहाँ फर्किनुहुन्छ भन्ने आशामा बाबा फर्किँदा फर्किँदा उहाँको देहान्त भयो र मेरा वृद्ध आमा अहिले 90 वर्षको हुनुहुन्छ। उहाँ पनि धेरै पाको भइसक्नु भएको छ। छोरी फर्किनुहुन्छ कि भन्ने आशामा उहाँको बाटो कुरेर बसिराख्नु भएको छ। उहाँको यसै सत्य कथामा आधारित यो कथालाई मैले गीतमा तपाईँहरूसामु प्रस्तुत गर्ने प्रयत्न गरेको छु। यसलाई सुनेर मनन
गाउँबेसीले सोधिरहन्छन् तिमीलाई नै सधैँभरि। गाउँबेसीले सोधिरहन्छन् तिमीलाई नै सधैँभरि। घर छाडेको वर्षौं भयो, थाहा सुधी केही छैन। तिमीले डाँडा काटेपछि गाउँघरैमा मजा छैन। तिमीले डाँडा काटेपछि गाउँघरैमा मजा छैन।
छाडेको वर्षौं भयो।